छ पछाडि हाम्रो बाजे चाहिँ हुनुहुन्छ हाम्रो डाक्टर साहबको पापा सँगसँगैको के भन्छन्
के हामी
नम्बरी।
नम्बरे। अब सर तपाईँको अत्यधिक धेरै किताब बिक्री भइरहेको छ धरानमा होइन, अलिकति व्यस्त हुनुहुन्छ र पनि एक शब्द चाहिँ सरलाई आज सोधेँ, कस्तो देख्नुभयो हजुर धरान, तपाईँलाई कस्तो लाग्यो यहाँको सम्मान विभिन्न जात जाति?
धरान राम्रो छ, एकदम राम्रो छ, मान्छेहरू पनि राम्रै छन् होइन।
हजुर हजुर
अब मेन कुरा किताब त धेरै किने, कतिको पढ्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो एउटा जिज्ञासा हो।
हजुर
त्यसैले यो अब किताब मात्र नकिन्नुहोस्, त्यो पढेर पनि यसमा भएको कुराहरू बुझ्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुरलाई एउटा मनको प्रश्न राखेँ सर, तपाईँले फेसबुकमा लेख्नु भएको थियो धरान त अचम्मको रहेछ भनेर, त्यो चाहिँ हजुर चाहिँ कस्तो भित्र मन लागेर यसो लेख्नुभयो फेसबुकमा हजुर?
होइन, त्यो त्यत्तिकै लेखेको हो, त्यो कुनै गहिरो कुरा लेखेको होइन। धरानको मान्छेहरू अचम्म छन् भन्ने कुराहरू
भनेपछि तपाईँ धरान आउनु भए पश्चात पक्का मेयर हर्क साम्पाङज्यूले चाहिँ धरानका नागरिकहरूमा चेतनामा परिवर्तन आएको पाउनुभएछ
पाएको छ।
हजुर। अब धरान कति दिनसम्म रहनुहुन्छ होला तपाईँको अनुमानमा?
थाहा छैन धरान कति दिनसम्म रहन्छ भन्ने कुरा।
हजुर
म चाहिँ अब यहाँको कतिसम्म किताब बिक्दै जान्छ त्यतिसम्म रहने।
ल, धेरै धेरै धन्यवाद छ सर, उहाँले आधिकारिक धेरै कुरा जानकारी गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुनज्यू बुवाको नम्बरी हुनुहुन्छ, उहाँसँग भेट हुनुभएको छ।
हामी
उहाँको यो भाग्यको कुरा, सौभाग्य, हजुर सौभाग्यको कुरा छ।
उहाँको बाबा हामी सँगै भर्ती गएको भैरवमा।
धरानमा यसरी उहाँले माया पाउनु भएको छ दर्शक महानुभावहरू, पक्का धराने जनताले उहाँलाई दिएको यो खुसी उहाँले केही कुरा व्यक्त पनि गरिसक्नु भएको छ। उहाँ थुप्रै दिनसम्म धरानमा बस्नुहुन्छ भन्ने जानकारी पनि आएको छ दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, आजको दिन भानुचोकमा पुनः यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ डाक्टर महावीर पुनज्यूको किताब बेच्ने अभियान सञ्चालन भइसकेको छ। हाम्रो बहिनी पनि यता हुनुहुन्छ रेगुलर। तपाईँहरूलाई आजको सम्पूर्ण कुरा म यहाँनिर डिटेल्स जानकारी गराउनेछु। यो मेला लागिरहेछ दर्शक महानुभावहरू, किताब हरेक रात यसरी बिक्री भइरहेको छ। किताब सकिएको थियो बिचमा, फेरि धरानमा उहाँले एक गाडी किताब आइसकेको जानकारी गराउन चाहन्छु। र आजको दिन भानुचोकमा तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बाजे निरन्तर आउनुहुन्छ।
ल ल ल ल
नमस्कार, तपाईँ त जहिले आउनुहुन्छ नि बाजे, जहिले आउनुहुन्छ नि?
हजुर, म सधैँ आउँछु। मेरो नम्बरको छोरो यो, हामी सँगै भर्ती भएको।
को चाहिँ हजुर?
महापुन ऊ हामी सँगै भर्ती भएको,
अह, उहाँ चाहिँ तपाईँ सँगसँगैको नम्बरीको छोरा
सँगै खसिसक्यो उसको बाउ,
हजुर,
बाउ खसिसक्यो, म बाँचिरहेको छु।
उहाँहरू चाहिँ सँगसँगै।
हामी सँगै भर्ती भएको छु बाउ र म।
अनि कस्तो लाग्छ नि हजुर अब उहाँको छोरालाई नातिलाई भेट्दाखेरि कस्तो लाग्छ?
हो त, त्यसै मलाई भने
कति खुसी लाग्छ नि बाजे, कति खुसी लाग्छ?
हजुर बहुत खुसी लाग्छ।
छोरा नै भेट्नुभयो नि त तपाईँले त है।
हामी भैरवमा भर्ती भयो, हामी पाँचजहाजमा गएको, उहाँले लेखेको चाहिँ छ हवाईजहाजमा होइन, हामी पाँचजहाजमा सिर्जनामा त्यहाँदेखि बर्मा हुँदै बर्मामा रिलिफ गरेर हामी बल्ल सिङ्गापुरमा उत्र्यौँ।
हजुर हजुर हजुर। ए
त्यस बेला पल्टन जङ्गलमा थियो, मलेसियाको जङ्गल थियो।
अँ अँ
र उसको बाउ चाहिँ 12 वर्षमा घटेर यता आयो। म चाहिँ भर्खर 30 सालमा आएँ। अहिले म पनि पेन्सन आएको 31 वर्ष, 51 वर्ष भयो।
भनेपछि उहाँ छोराको किताबमा तपाईँको पनि नाम छ होला,
हो त, ल म भनेको छु
तपाईँको पनि नाम छ होला।
हजुर।
हजुरको नाम भनिदिनुहोस् त,
ए उसको बाउ र मेरो नम्बर एउटै हो। मेरो चाहिँ 21 14 54 65, खड्कबहादुर राई होइन, 7 जिआरको।
हजुरको नाम चाहिँ भनिदिनुहोस् त। 7 GR।
उहाँको बाउ चाहिँ 6 जिआरको, 6 जिआरको।
त्यही भएर पो तपाईँ जहिले आउनु हुँदो रहेछ।
म सही आउँछु यहाँनिर।
ए ल धन्यवाद हजुर, नमस्कार, सेवा हजुर।
हजुर,
ल उहाँ हुनुहुन्छ हाम्रो डाक्टर महावीर।
मेरो पनि एउटा छोराछोरी छ, उसको छोराछोरी चाहिँ उता रहेछ, बसेछ। मलाई खुसी लाग्छ, उसलाई भने।
ए ल उहाँ हुनुहुन्छ डाक्टर महावीर पुनज्यूको बुवा सँगै।
अब मेरो छोरो पनि पछि बिहा गरेर मैले चाहिँ र ऊ पनि नोकरी गर्दैछ, ऊ हङकङतिरै छ।
ए
एउटा छोराछोरी मेरो त दुईजना मात्रै, तर गरी खाने सोधेन।
हजुर, ए ल उहाँको
मैले 87 वर्षमा अहिले।
हजुर 87।
मेरो फागुन 15 गते मेरो ठक्कै 84।
र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ डाक्टर महावीर पुनज्यूको बुवा सँगसँगैको पल्टनको साथी हुनुहुन्छ।
अहिले मेरो बसाइ शान्तिपुर प्लान।
हजुर, त्यही भएर उहाँ जहिले यहाँनिर आउनु हुँदो रहेछ। दर्शक महानुभावहरू, यो किसिमको भिड लाग्ने गरेको छ धरानमा। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, अत्यन्तै भिड छ। दर्शक महानुभावहरू, तपाईँहरूले निरन्तर हेरिराख्नु भएको छ। धरानमा कति दिन बस्ने हो भन्ने ठेगान छैन, उहाँले थुप्रै कुरा भनिसक्नु भएको छ। यो किसिमको भिड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो भिड छ दर्शक महानुभावहरू।
हाम्रो बहिनीले 20वटा किताब किन्नु भएको छ र अहिले त्यही 20वटा किताब चाहिँ क्यामेरा लिएर बस्नुपर्छ के?
ल हेर्नुहोस्, यतिका धेरै किताब किन्दै हुनुहुन्छ उहाँले।
भाइ, मान्छे यहाँ आयो भने क्यामेरा लिएरै बस्नुपर्छ, क्यामेरा दिनुहोस् भनेर है।
उहाँको अनुहार देख्न सक्नुहुन्छ। शिलासन साकमादेखि लिएर
यहाँ आएर क्यामेरा खोज्दाखेरि अनि
खाखरादेखि लिएर यसरी सम्मान प्राप्त गर्नुभएको छ। घाँटीमा रुद्राक्षको माला, यहाँनिर शिरमा ढाका टोपी, उहाँ एकदमै यो किसिमको भिडभाड छ दर्शक महानुभावहरू। अचम्म छ, धरानमा कति दिन उहाँको बसाइ हुन्छ भन्ने टुङ्गो छैन। उहाँले भनिसक्नु भएको छ, यो जानकारी गराउन चाहन्छु। प्रत्येक रात भानुचोकमा यसरी किताब बिक्री हुन्छ। किताब सकिएको योभन्दा एक दिन अगाडि किताब सकिएको थियो, फेरि एक गाडी किताब आएर यसरी बिक्री भइरहेको जानकारी गराउन चाहन्छु। यहाँ हुनुहुन्छ दर्शक महानुभावहरू, निरन्तर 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 तपाईँहरूले यो दर्शक महानुभाव यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा किताबको बजार लागिरहेको छ धरान भानुचोकमा। दैनिक 4:30देखि बेलुकाको 8 बजीसम्म यहाँनिर किताब मेला लाग्ने गर्छ। यहाँनिर सधैँभरि लागिरहन्छ। हाम्रो बहिनी यहाँनिर देख्न सक्नुहुन्छ, यो किसिमको छ अस्मिता राई सधैँभरि उहाँको किताबलाई सहयोग गर्दै जानकारी गराउन चाहन्छु। हुन्छ दर्शक महानुभावहरू, रोकिनेवाला छैन धरानमा किताब खरिद गर्नेको सङ्ख्या दिनानुदिन बढिरहेको छ।
पुस्तक खरिद गरिसकेपछि लाइनबद्ध गरेर सिग्नेचर गराउनु होला, किनभने तपाईँहरूलाई फोटो खिच्नको लागि सहज हुने छैन।
ल हेर्नुहोस्,
त्यसै कारणले पुस्तक सम्पूर्ण पुस्तक खरिद गर्ने महानुभावहरू लाइनबद्ध गएर सिग्नेचर गरेर फोटो खिचेर जानुहुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। नेपाल बनाउने अभियानमा हामी छौँ।
ल
सम्पूर्ण नेपालीहरूलाई यो आह्वान छ, पूर्व मेचीदेखि पश्चिम महाकालीको यात्रा।
महानुभावहरू, लाइन छ किताब किन्नेको भिड यहाँनिर। ल दर्शक महानुभावहरू, यो किसिमको छ यहाँनिर भिड लागेको। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो भिड अत्यन्तै धेरै किताब बिक्री भइरहेको छ धरानमा। हुन्छ हुन्छ हजुर हुन्छ। खुट्टा टेकिने अवस्था छ, त्यही पनि केही फरक पर्दैन। ल हेर्नुहोस्, यो छ भिड। यहाँनिर किताब किन्न लागेको भिड देख्न सक्नुहुन्छ। हुन्छ दर्शक महानुभावहरू, अत्यन्तै ठुलो मात्रामा दिनानुदिन किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु। डाक्टर महावीर पुनज्यूको किताब धरानमा अत्यधिक धेरै बिक्री भएको सम्भवतः रेकर्ड तोड्नेवाला छ। केही दिन उहाँ अझै पनि बस्नुहुन्छ, किनभने यहाँनिर किताब किन्नेको अत्यधिक भिड लाग्न थालेपछि उहाँले पुनः किताब मगाउनु भएको छ एक गाडी, र फेरि पनि किताब बिक्री हुन सुरु गरिसकेको छ। हिजोदेखि विभिन्न सङ्घ संस्थाहरूले, जातीय सङ्घ संस्थाहरूले उहाँलाई ठुलो सम्मान धरानमा दिएको पाइन्छ। अत्यन्तै ठुलो मात्रामा उहाँले सम्मान प्राप्त गर्नुभएको सँगै किताब किनेर धरानका आम नागरिकले अत्यन्तै ठुलो सहयोग गरेको देख्न सक्नुहुन्छ। यो छ दर्शक महानुभावहरू, अत्यन्तै ठुलो भिड यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्,
प्राप्ति गर्नुको लागि मान्छेले के के कुन कुन सङ्घर्ष र कुन कुन स्थितिहरूलाई पार गर्नुपर्छ भन्ने कुरो सबै कुरो दर्शाएको छ।
यो किताब किन्नेको भिड हो।
उहाँले कस्तो कस्तो अन्तर्राष्ट्रिय अवार्डहरू जित्नुभएको छ। सम्पूर्ण उहाँहरूको अन्तर्कथामा आधारित एउटा पुस्तक सम्झना सपना र विरल यात्रा लिएर आउनु तपाईँ हाम्रै घर आँगनमा आउनुभएको छ। त्यसै कारणले कमसेकम उहाँको सपना र उहाँको अभियानलाई साकार पार्नको लागि उहाँको पुस्तक एउटा मात्रै खरिद गरेर भए पनि सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ल है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
ल ठिकै, मैले सोध्ने काम हो, तपाईँले भन्नुभयो राम्रो कुरा होइन।
तपाईँ हाम्रै घर
के हो भनेको त बुझ्नु पऱ्यो नि त मैले, होइन भाइ?
धरानको मुटु भानुचोकमा तपाईँ हामी समक्ष अहिले हुनुहुन्छ।
के हो भनेको त बुझेको
ठिक छ, उहाँलाई बुझाउनु भएको छ यो किताब।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल हेर्नुहोस्,
ल है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। यो मौका फेरि फेरि आउँदैन, बगेको खोला फर्किँदैन।
दर्शक महानुभाव,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। त्यही भएर तपाईँ हाम्रै घर आँगन धरानको मुटु भानुचोकमा अहिले नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर तपाईँ हाम्रै सुन्दर नगरी धरानमा हुनुहुन्छ।
दृश्य देख्न दिदी निरन्तर लागिराख्नु भएको छ हाम्रो मिना सिंह दिदी।
हस्ताक्षर उहाँकै हातबाट पुस्तक ग्रहण गर्न चाहनुहुन्छ भने यसै लाइनमा रहेको स्थानमा
लाग्यो भने मात्रै सफलता मिल्ने हो होइन। यता पनि
दिदी
आएर पुस्तक
हुनुहुन्छ
हुनुहुन्छ, उहाँको नम्बर पनि छोड्नु भएको छ।
खरिद गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
धेरै कुरा उहाँदेखि पनि जानकारी लिन सक्नुहुन्छ।
आउनुहोस्, आउनुहोस्,
अत्यन्तै भिड यो दृश्य छ दर्शक महानुभावहरू।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, किताब किनेको भिड देख्न सक्नुहुन्छ यसरी दर्शक महानुभावहरू।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अत्यन्तै ठुलो मात्रामा धरानमा
नेपाल बनाउने अभियान लिएर एउटा सपनालाई सपना बुनेर लक्ष्य राखेर
भएको जानकारी गराउन चाहन्छु। यो अचम्म छ साँच्चीकै धरानले उहाँलाई अत्यन्तै धेरै
नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर
किताब किनेर सहयोग गर्नुभएको जानकारी गराउन चाहन्छु। तपाईँले पनि किताब लिनुभयो हजुर?
हजुर, किन सर?
महावीर सर तपाईँ हामी समक्ष हुनुहुन्छ।
कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
म घोपा क्याम्पको स्टाफ हो हजुर।
उहाँको सपना र उहाँको अभियानलाई साकार पार्नको लागि
ए हजुर, आज किन्नुभयो कि
जय महावीर पुन सरजी, जय हो।
सानो सहयोगको खाँचो भएको कारणले उहाँको अन्तर्कथामा आधारित पुस्तक खरिद गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
उहाँसँगको भेट योभन्दा अगाडि कहिले भएको थियो हजुर?
म मोबाइलमा मात्रै हेर्छु, फेसबुकमा।
आउनुहोस्, आउनुहोस्।
कस्तो लाग्यो उहाँलाई भेट्नुभयो हजुर?
तपाईँ हाम्रै अगाडि नेपालको एकमात्रै वैज्ञानिक साइन्टिस्ट डाक्टर महावीर पुन सर हुनुहुन्छ।
उहाँ जस्तो योद्धा हुनुपर्छ देशमा, देश आफै स्वर्ग बन्छ नेपाल।
देश आफै स्वर्गीय बन्छ।
हामीले हिजोसम्म देखेका थियौँ सामाजिक
उहाँलाई दिनु पर्यो क्या जिम्मा,
हजुर
सञ्जाल, युट्युब समाचारहरूमा
अनि हेर्नु सिङ्गापुर बन्छ यहाँ।
है, ल ठिक छ।
उहाँको
उहाँले भन्नुभएको छ उहाँलाई धेरै कुरा जिम्मा गराए यो देश पक्का विकासको गतितिर अगाडि बढ्नेछ।
जीवन कथाहरू निहालिरहेका थियौँ। तर हामी आज तपाईँ हाम्रै सुन्दर नगरी धरानमा प्रत्यक्ष हामीले देखेर सहयोग गर्ने मौका पाइरहेका छौँ।
आम जनमानसले उहाँको विषयमा अत्यन्तै धेरै सकारात्मक कुराहरू राख्नुहुन्छ।
यो अवस्थामा, यो समयमा हामी धेरै भाग्यमानी र सौभाग्यमानी हामीले आफैले आफैलाई धेरै भाग्यमानी ठानेछौँ।
भलै उहाँ जस्तो मान्छेहरू यो देशमा अत्यन्तै महत्त्वपूर्ण छ। यस्तो छ दर्शक महानुभावहरू, उहाँ घोपा क्याम्पदेखि आउनुभएको जानकारी गराउन चाहन्छु।
यो अवसर फेरि फेरि आउने छैन।
यहाँ ल हेर्नुहोस् त, किताब किनेको भिड।
सम्पूर्ण धरानवासीहरू, त्यसै कारणले यो मौकाको फाइदा, यो अवसर नगुमाउनु होला। डाक्टर साहबसँग फोटो खिच्ने सुनौलो सुनौलो अवसर नगुमाउनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
दर्शक महानुभावहरू, यो किसिमको भिड लागेको छ यहाँनिर धरानमा।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। संसारले सबै विधामा
अत्यन्तै
जय होस्।
अवार्डका साथ सम्मान गरेको, मेडलका साथ सम्मान गरेका नेपालको एकमात्र वैज्ञानिक डाक्टर
यहाँ हुनुहुन्छ हाम्रो ज्ञान दाजु, यहाँ हुनुहुन्छ हाम्रो दाजु आज आउनुभएछ।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर
नमस्कार दाजु, नमस्कार हजुर।
नमस्कार।
आदरणीय सम्माननीय
आराम कुशल हुनुहुन्छ?
हजुर, एकदम आराम कुशल।
आराम कुशल हुनुहुन्छ? तपाईँसँग फेरि भानुचोकमा भेट भयो दाजु।
भानुचोकमा हाम्रो भेट भइरहन्छ भनौँ न। अब हामी यतै यतै घुमिरहन्छौँ।
तपाईँलाई एउटा प्रश्न गर्नु मन पर्यो दाजु।
हजुर
डाक्टर महावीर पुन धरानमा आउनुभएको लगभग हप्ता दिन लागेको छ होइन?
हजुर
उहाँको किताब अत्यधिक ठुलो मात्रामा धरानमा बिक्री भइरहेको छ।
हजुर
उहाँको जीवनशैली तपाईँले देखिहाल्नुभयो, कस्तो लाग्यो हजुर उहाँको जीवनशैली देख्नुभयो?
हजुर। यो यस्तो हो, अब धरानमा किताब किन्नेहरूको घुइँचो छ, लाइन लागेर किनिराखेको छन्। कारण के हो भन्दाखेरि अब जनताले चाहिँ परिवर्तन चाहेका रहेछन् है, होइन? त्यो किताबमा के छ र के छ र चाहिँ यति धेरै लाइन लागेको छन् त? उहाँको एउटा आत्मकथा त हो, होइन?
अनि त्यो यहाँबाट थाहा हुन्छ कि यी शासकहरूले साँच्चै नै नेपाली जनतालाई अन्धकारमा राखेका रहेछन्। अब यी शासकहरूले काम गरेन, अब काम गर्ने मान्छेलाई चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ अब नेपालभरिबाट जनताहरू जाग्दैछन्, उठ्दैछन्। यो एउटा सानो सन्देश हो जो आज यति ठुलो लाइन लागिरहेछ। हरेक दिन बेलुका 4 बजेदेखि सुरु भएको होइन, 6 बजे, 7 बजे, 8 बजेसम्म किताब बेचिरहनु भएको छ। यो एउटा राम्रो सन्देश, अब पक्कै पनि यो देशमा चाहिँ उथुल पुथुल हुँदैछ है भन्ने किसिमको एउटा सन्देश हो।
चेतनामा धरान अलिकति मासतिर पुगेको देखिन्छ होइन दाजु? परिवर्तन छ यो धराने नागरिक।
अरू ठाउँभन्दा धरानका जनताहरूमा चाहिँ अलिकति धेरै चेतनाको विकास भइसकेको छ। सही र सत्य छुट्याउन सक्छन् र चुनावको बेलामा मासु र भातमा भोट दिने खालका मान्छेहरू चाहिँ छैनन् है। अब यी शासकहरूले पार्टीका शीर्ष नेताहरूले नसोच्दा पनि हुन्छ, यिनीहरू भनेको लाटालाटी समुदाय हुन्, चुनावको बेलामा यसो एक प्लेट मासु भात खुवाइदियो भने हाम्रो लागि जिउ ज्यान दिएर लाग्छ भनेर नसोच्दा पनि हुन्छ। अब भने जनता जनार्दन भन्ने कुरो चाहिँ के हो भन्दाखेरि धराने जनताहरूले चाहिँ देखाइराखेको छ, जनतामा चाहिँ कति शक्ति हुन्छ भन्ने कुरो चाहिँ देखाइरहेको छ।
ल हस्, धन्यवाद दाजु। उहाँ हुनुहुन्छ समाजसेवी राजेश खिमलुङ राई, उहाँको विचार सुनिहाल्नुभयो।
धन्यवाद।
आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु नभुल्नु होला। हाम्रो निरन्तरमा खटिरहनुहुने यहाँ समीर सर हुनुहुन्छ। नमस्कार छ समीर सर, नमस्कार।
नमस्कार।
तपाईँको त स्वरै सुकिसकेको छ समीर सर होइन?
हजुर
अलिकति जानकारी गराइदिनुहोस् न समीर सर, हिजो अस्तिल्लो दिन किताब सकियो होइन, नयाँ किताब कति जति एक गाडी कति आएको छ समीर?
हजुर, अहिले 5900 थान आएको छ।
हजुर,
हाम्रो 5504 थान सकिसकेपछि बिहान हामीले हिजो बिहानभरि हामीले 10-11 बजीसम्म बेच्न पाएनौँ, किनभने पुस्तक आउनु ढिलो भयो।
हजुर,
तत्पश्चात बेच्यौँ, तैपनि हिजो हामीले 744वटा बेच्न सफल भयौँ।
हिजो मात्रै तपाईँले फेसबुकमा केही लगाउनु पनि भएको थियो।
हजुर,
तपाईँ त अब निरन्तर हुनुहुन्छ उहाँसँगै, विभिन्न स्कुलमा पुगिराख्नु भएको छ, विभिन्न जातीय संस्थाहरूले उहाँलाई सम्मान गरिराख्नु भएको छ होइन?
हो हो हो।
यो अवस्था हेरिरहँदाखेरि अब कति दिनसम्म यो चल्ला त किताब मेला धरानमा समीर सर?
अब हिजो लास्ट गर्दा लगभग 7000 पुस्तक बिक्री भइसकेको छ होइन।
हजुर
आज त्यत्तिकै छ। आज विशेष किराँत राई याखाको अहिलेसम्मकै संस्थागत पुस्तक खरिदमा रेकर्ड ब्रेक गर्नुभएको छ।
हजुर हजुर,
उहाँले 350 थान आज खरिद गर्नुभएको छ। हजुर, 350 थान लगभग उहाँहरूले खरिद गरेर चाहिँ रेकर्ड ब्रेक गर्नुभएको छ।
350 थान। हजुर
र अहिले हामीहरू भर्खर स्कुलहरू भर्खर सकिरहेका छौँ।
हजुर,
विभिन्न सङ्घ संस्थाहरूमा जाने क्रम भर्खर जारी छ र भानुचोकमा मात्रै हामी चाहिँ अहिले केन्द्रीकृत गरेर बेचिरहेका छौँ। हाम्रो चोक चोक गल्ली गल्ली हामी कहीँ पनि गएका छैनौँ। त्यसो हुँदाखेरि अब हाम्रो 8 गतेसम्मको सेड्युल आएको छ। अब त्यहाँबाट उता कति कति हुन्छ त्यो हेर्न बाँकी छ।
यस थुप्रै समय अझै तपाईँहरू लागेर उहाँलाई धरानमा अत्यधिक।
हामीले अब 47 लगभग अब 50 लाख बराबरीको पुस्तक लगभग खरिद गरिसक्यौँ।
ल धन्यवाद छ समीर सर। यसरी हाम्रो समीर सर जानकारी गराइहाल्नु भयो। उहाँको फेसबुकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ थुप्रै कुराहरू, आधिकारिक जानकारी छ दर्शक महानुभावहरू। धरानमा यो तरिकाले किताबको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, किताब यो तरिकाले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै ठुलो मात्रामा किताब बिक्री भइरहेको
जति क्रेज थियो
जानकारी गराउन चाहन्छु।
अब तपाईँको पालो
किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। वरिपरि यो दृश्य देख्नुहोस्, ल हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् दर्शक महानुभावहरू, किताबको भिड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो तरिकाले धरानको भानुचोकमा दैनिक जसो किताबको मेला लाग्ने गरेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अत्यन्तै धेरै समीर सरले थुप्रै कुरा राखी छोड्नु भएको छ, आधिकारिक जानकारी आइसकेको छ। धरानमा उहाँ अझै पनि केही दिनसम्म रहनुहुन्छ भन्ने कुरा पनि आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। ल
हजुर, उहाँ साइन गरिदिन्छ अनि फोटो खिच्नु होला त्यहाँ।
ल किताब निरन्तर निरन्तर छ दर्शक महानुभाव।
लो आयो आयो, नेपालको एक मात्र वैज्ञानिक डाक्टर महावीर पुन सरको पुस्तक पढेर सहयोग त के भन्नु, आफूलाई सहयोग गरौँ, आफूलाई सहयोग हो।
ज्ञानु चामलिङ दाई हुनुहुन्छ, निरन्तर हुनुहुन्छ अभियान।
वीरगन्जमा तपाईँको चाहिँ नि भोलि कृषि औजार त्यहाँको जुन उद्योग चाहिँ अब चलेपछि हाम्रै लागि हो, चलिरहेको छ यतिखेर। सरकारले अब नचलाएपछि बिचरा माया लाग्दो भएर हाम्रो दाजुले यस्तो अभियानहरू चलाइराख्नु भएको छ। माया लाग्छ बिचरा उहाँलाई हेर्दाखेरि।
आयो किताब आयो होइन सर, आयो किताब आयो।
हजुर एकदम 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 हजुर, आयो किताब आयो। आज अलिक म धेरै पाइप तानेर होला अलिक थाकेको छु, उफ्रिनु अलिक सकेको छैन कि।
उहाँहरू श्रमदान गएर पनि आइसक्नु भएको छ।
हजुर
श्रमदान पछाडि पनि डाक्टर महावीर पुनज्यूको किताबलाई यहाँनिर
आज भव्य भयो श्रमदान पनि तपाईँको होइन त, धेरै थियो नि त पुस्तक, ए के अरे सरी पाइप पनि धेरै थियो, तर अलिकति नजिक भएकोले गर्दा ड्याङ्गेकै थिएन। अब त एक्सपिरियन्स भएछ कि श्रमदाताहरू।
पक्का धरानको जनता जागिसक्यो होइन त?
हजुर एकदम होइन, धराने जनताहरू पाइप तान्ने एक्सपिरियन्स भइसक्यो क्या। अब त म त छक्कै लाग्छ हेर्नु, एकैछिन सर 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 तानेर सकिहाल्छ।
हजुर हजुर हजुर। ल यस्तो छ दर्शक महानुभावहरू, हाम्रो समीर सर यसरी फोटो खिच्दै हुनुहुन्छ। थुप्रैजना उहाँ सामाजिक कामले गर्दाखेरि हाम्रो समीर सरलाई देशभर धेरैजनाले चिन्नुहुन्छ। यो छ दर्शक महानुभावहरू फोटो खिच्नेको भिड यहाँनिर
डाक्टर महावीर पुन सर तपाईँ हाम्रै घर आँगनमा आइपुग्नु भएको छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, उहाँको अभियानमा जुट्नुहोस्।
भिड।
तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले यो अभियान लिएर तपाईँ हाम्रै धरान नगरीमा अहिले आइपुग्नु भएको छ।
दाजु नमस्कार, हाम्रो प्याक्स दाजु हुनुहुन्छ।
त्यसै कारणले सम्पूर्ण धरानवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर उहाँको अभियानलाई साकार पार्नु हुन म समग्र धरानवासीलाई आह्वान गर्न चाहन्छु। ल आउनुहोस् आउनुहोस्,
यहाँ चाहिँ हाम्रो शान्तिराम राई हुनुहुन्छ।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
रङ्गकर्मी शान्तिराम राई
तपाईँ हाम्रै सुन्दर धरान नगरीमा नेपालको एक मात्रै वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
के नि भाइ,
ल आउनुहोस्, उहाँकै हातबाट यदि उहाँकै सिग्नेचर सहितको पुस्तक खरिद गर्न
धन्यवाद शान्तिराम राई, धन्यवाद।
ल यो छ दर्शक महानुभावहरू, धेरै धेरै कुरा यता आराम कुशल हुनुहुन्छ।
चाहनुहुन्छ भने यसै पुस्तक खरिद गरेर सहयोग गरिदिन सक्नुहुनेछ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल आज श्रमबारको दिन श्रम गरेर आउनु भएको छ थुप्रैजना, श्रम गरेर पनि थुप्रैजना आउनु भएको छ। यहाँ हुनुहुन्छ पछाडि हाम्रो बाजे चाहिँ हुनुहुन्छ हाम्रो डाक्टर साहबको पापा सँगसँगैको के भन्छन्
नम्बरी
नम्बरे। अब सर तपाईँको अत्याधिक धेरै किताब बिक्री भइरहेको छ धरानमा होइन, अलिकति व्यस्त हुनुहुन्छ र पनि एक शब्द चाहिँ सरलाई आज सोधेँ, कस्तो देख्नुभयो हजुर धरान, तपाईँलाई कस्तो लाग्यो यहाँको सम्मान विभिन्न जात जाति?
धरान राम्रो छ, एकदम राम्रो छ, मान्छेहरू पनि राम्रै छन् होइन।
हजुर हजुर
अब मेन कुरा किताब त धेरै किने, कतिको पढ्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो एउटा जिज्ञासा हो।
हजुर
त्यसैले यो अब किताब मात्र नकिन्नुहोस्, यो पढेर पनि यसमा भएको कुराहरू बुझ्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर। र एउटा मनको प्रश्न राखेँ सर, तपाईँले फेसबुकमा लेख्नु भएको थियो धरान त अचम्मको रहेछ भनेर, त्यो चाहिँ हजुरले कस्तो भित्र मनमा आएर यसो लेख्नुभयो फेसबुकमा हजुर?
होइन, त्यो त्यत्तिकै लेखेको हो, त्यो कुनै गहिरो कुरा लेखेको होइन। धरानको मान्छेहरू अचम्म छन् भन्ने कुराहरू
भनेपछि तपाईँ धरान आउनु भए पश्चात पक्का मेयर हर्क साम्पाङज्यूले चाहिँ धरानका नागरिकहरूमा चेतनामा परिवर्तन आएको पाउनुभएछ?
पाएको छ।
हजुर। अब धरान कति दिनसम्म रहनुहुन्छ होला तपाईँको अनुमानमा?
थाहा छैन धरान कति दिनसम्म रहन्छ भन्ने कुरा।
हजुर।
म चाहिँ अब यहाँको कतिसम्म किताब बिक्दै जान्छ त्यतिसम्म रहने।
ल धेरै धेरै धन्यवाद छ सर, उहाँले आधिकारिक धेरै कुरा जानकारी गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुनज्यूको बुवाको नम्बरी हुनुहुन्छ, उहाँसँग भेट हुनुभएको छ।
हामी
उहाँको यो भाग्यको कुरा, सौभाग्य, हजुर सौभाग्यको कुरा छ।
उहाँको बाबा हामीसँग भरतिर गएको भैरवमा
धरानमा यसरी उहाँले माया पाउनु भएको छ दर्शक महानुभावहरू।
पछि।
पक्का धराने जनताले उहाँलाई दिएको यो खुसी उहाँले केही कुरा व्यक्त पनि गरिसक्नु भएको छ। उहाँ थुप्रै दिनसम्म धरानमा बस्नुहुन्छ भन्ने जानकारी पनि आएको छ दर्शक महानुभावहरू।
संसारले हरेक जिल्लामा पुरस्कृत गरिएका, हरेक मेडलबाट सम्मानित गरिएका नेपालको एक मात्रै डाक्टर साइन्टिस्ट
अब तपाईँहरूसँग मैले आज यति गरे।
हरेक कुराहरू तपाईँहरूलाई राखेको छु दर्शक महानुभावहरू।
वैज्ञानिक डाक्टर महावीर पुन सर तपाईँ हामी समक्ष हुनुहुन्छ।
रिपोर्टिङ भानुचोकबाट म यति गर्दै आज भने
उहाँले आज उहाँको सपनालाई साकार पार्नको लागि एउटा अभियान लिएर आउनुभएको छ।
जय देश,